नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपाल धितोपत्र बोर्डले दुईवटा कम्पनीलाई हकपर सेयर निष्कासनको लागि अनुमति दिएको छ। ती कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल धितोपत्र बोर्डले Rapti Hydro and General Construction Company Limited र एसियन लाइफ इन्सुरेन्सलाई हकपर सेयर निष्कासनको लागि अनुमति दिएको छ। बोर्डले Rapti Hydro and General Construction Company लिमिटेडलाई 100% हकपर सेयर निष्कासन गर्नको लागि अनुमति दिएको छ भने एसियन लाइफ इन्सुरेन्सलाई 42% हकपर सेयर निष्कासनको लागि अनुमति दिएको छ। जसमा अब कुरा गरौँ Rapti Hydro and General Construction Company लिमिटेडबाट। Rapti Hydro Power and General Construction कम्पनीले हकपर सेयर जारी गर्नको लागि बुक क्लोज मिति तय गरेको छ। कम्पनीले हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको छ। सोही अनुसार कम्पनीले हकपर सेयर जारी गर्नको लागि बुक क्लोज मिति समेत तय गरेको छ। कम्पनीको शुक्रबार बसेको बैठकले हकपर सेयर जारी गर्न आउँदो जेठ 6 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। यसको मतलब जेठ 5 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले मात्र यस कम्पनीको हकपर सेयर भर्न पाउनुहुनेछ। नेपाल धितोपत्र बोर्डले वैशाख 25 गते Rapti Hydro and General Construction कम्पनीलाई हाल कायम चुक्ता पुँजीको 1:1 को अनुपात अर्थात् 100% हकपर सेयर जारी गर्न अनुमति दिएको थियो। अब कम्पनीले आफ्ना सेयरधनीलाई 61,27,93,800 रुपियाँ मूल्य बराबरको हकपर सेयर निष्कासन गर्नेछ। जसअनुसार कम्पनीले 100 रुपियाँ अङ्कित दरको कुल 61,27,983 किता हकपर सेयर निष्कासन गर्नेछ। हकपर सेयर निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 1,22,55,87,600 रुपियाँ पुग्नेछ। कम्पनीको हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यस राप्ती हाइड्रो पावरको हालको इपिएस र पी रेसियो दुवै ऋणात्मक देखिन्छ भने यसको बुक भ्यालु 94 रुपियाँ 42 पैसा रहेको छ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 708 रुपियाँसम्म पुगेको थियो भने लोमा 325 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 560 रुपियाँ 55 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा 560 रुपियाँ पर्ने कम्पनीको सेयर हकपरद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै हकपर सेयर निष्कासनको लागि अनुमति पाएको अर्को कम्पनी रहेको छ Asian Life Insurance Company Limited. Nepal धितोपत्र बोर्डले एसियन लाइफ इन्सुरेन्स कम्पनीलाई हकपर सेयर निष्कासन गर्न अनुमति दिएको छ। धितोपत्र बोर्डले वैशाख 26 गते एसियन लाइफ इन्सुरेन्सलाई हाल कायम चुक्ता पुँजीको 1:0.42 को अनुपात अर्थात् 42% हकपर सेयर निष्कासन गर्न अनुमति दिएको छ। अब एसियन लाइफ इन्सुरेन्सले आफ्ना सेयरधनीलाई 1,42,79,31,248 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको कुल 1,42,69,312.48 किता हकपर सेयर बिक्री गर्नेछ। हाल कम्पनीको चुक्ता पुँजी 3,39,98,36,400 रुपियाँ रहेको छ। हकपर सेयर बिक्रीपछि कम्पनीको चुक्ता पुँजी 4,82,77,67,648 रुपियाँ पुग्नेछ। नियामक नेपाल बीमा प्राधिकरणले जीवन बीमा कम्पनीको न्यूनतम चुक्ता पुँजी 5 अर्ब रुपियाँ निर्धारण गरेको छ। अब एसियन लाइफ इन्सुरेन्सको न्यूनतम चुक्ता पुँजी पुर्याउन बाँकी रहेको रकम बोनस सेयर वितरण गरेर पुर्याउने भएको छ। कम्पनीको हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यस एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको हालको प्रति सेयर आम्दानी 14 रुपियाँ 72 पैसा रहेको छ भने पी रेसियो 49.28 गुणा रहेको छ भने यस इन्सुरेन्सको बुक भ्यालु 126 रुपियाँ 23 पैसा रहेको छ। यस इन्सुरेन्सको सेयर मूल्य 52 विक हाईमा 831 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 525 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 725 रुपियाँ 41 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा 725 पर्ने कम्पनीको सेयर हकपरद मार्फत 100 रुपियाँमै प्राप्त गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।